भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अब एकदम चिसो बढ्न थालिसकेको छ। म चाहिँ अहिले सोलुखुम्बुबाट यो भिडियो बनाउँदैछु र भाइ बहिनीहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भाइ बहिनीहरूले कमेन्टमा राख्न सक्नुहुन्छ है त। ल, आज हामी कक्षा 9 को अनिवार्य गणितको अभ्यास 9.2 को चाहिँ हामी अभ्यास गर्न गइरहेका छौँ, जुनमा के छ त भन्दा a to the power 4 plus a square b square plus b to the power 4 है, यो स्वरूपका विजय अभिव्यञ्जकको खण्डीकरण गर्ने हाम्रो पाठ रहेको छ। अब हामी यसलाई कसरी गर्ने, हामी अभ्यासमा त गर्छौँ नै, विभिन्न खालका समस्याहरू हामी समाधान गर्छौँ, तर हामी यसलाई सुरुमा बुझौँ है त। यसलाई कसरी गर्न सकिन्छ भन्दा एउटा पहिलो तरिका चाहिँ के गरौँ भने यसलाई अलिकति हामी ल a to the power छ, के अरे a to the power 4 छ भने जस्तै a को पावर 4 भनेको के भन्दा a square whole square यो गर्न पनि सक्छौँ है। हामीले a to the power 4 लाई चाहिँ त्यसो गरौँ। ल यहाँ के गरौँ, a square whole square plus, अब यो a square b square छ, यो एउटा पद छ, एउटा टर्म छ, यसलाई हामीले दुईटा पदमा एक्सपान्ड गर्न पनि सक्छौँ, थप्न घटाउन सक्छौँ। तर के हो त भन्दा हामीले थपेको र घटाएको जेसुकै पद भए तापनि यो हाम्रो एक्सप्रेसनलाई असर गर्नु हुँदैन। त्यो थपेको अथवा घटाएको टर्म चाहिँ के हुनुपर्छ भन्दाखेरि पद चाहिँ यति नै आउनुपर्छ है त। भनेको यहाँ गरौँ 2a square b square minus a square b square है, प्लस यहाँ पनि हामी यसै गरी के गरौँ b square whole square है, त्यसरी गरौँ। अब यहाँ के गरौँ, यसो गरौँ है, a square whole square plus 2a square b square plus यो पदलाई हामी यता ल्याउँ है, b square whole square minus a square b square है। अब हामीले यतिलाई हेरौँ त के छ, a square plus 2ab plus b square है, यस्तो खालको चाहिँ एक्सप्रेसनमा छ। अब हामीलाई के थाहा छ त, ए हामीलाई चाहिँ हामी सबैभन्दा सुरुमा पढेको फर्मुला त्यो हो, ए प्लस बी को whole square is equal to, यो विजय अभिव्यञ्जकमा चाहिँ हामीले खण्डीकरणमा अथवा हामीले सुरुमा पढेको चाहिँ के हो त भन्दा यो सबैलाई थाहा छ, ए प्लस बी को whole square is equal to a square plus 2ab plus b square है। हो, यो एक्सप्रेसनमा चाहिँ यहाँ छ है। त्यसो भए यो स्वरूपमा यहाँ छ भने हामी यो is equal to यो लेख्न सक्छौँ भने हामी के गरौँ त भन्दा ए को ठाउँमा यहाँ के छ, ए स्क्वायर छ है, बी को ठाउँमा के छ, यहाँ बी स्क्वायर छ, त्यति त हो नि है, अरू सेम छ। त्यसो भए यहाँ के गरौँ भने यति बराबर चाहिँ ए प्लस सरी है a square plus b square whole square है माइनस, त्यसै गरी यहाँ यसलाई चाहिँ एकै ठाउँ लेखौँ एबी होल स्क्वायर है, ए को पनि स्क्वायर छ, बी को पनि स्क्वायर छ, त्यसैले एबी होल स्क्वायर। अब फेरि हामीले अर्को नै फर्मुला के पढेका छौँ भन्दा a square minus b square is equal to a plus b है, ए माइनस बी, हामीले यो फर्मुला पनि पढेका छौँ। त्यसो भए यो स्वरूपमा चाहिँ के छ, यहाँ छ है, यति भनेको ए हो, यति भनेको बी हो, यो ब्राकेटभित्र भएको ए हो, यो ब्राकेटभित्र भएको के हो त, बी हो। त्यसो भए यसलाई पनि के गरौँ त भन्दाखेरि ल त्यसै गरी a plus b a minus b गरौँ। त्यसो भए ए भनेको यति हो, यो ब्राकेटभित्र भएको हो, त्यसैले a square plus b square a plus है यो प्लस अनि बी भनेको के छ, एबी छ, एबी छ। त्यसै गरी ए को ठाउँमा के, a plus b, a plus b, a square b square है, a square b square plus के छ त यहाँनिर ए बी को ठाउँमा चाहिँ के छ, एबी छ है, माइनस है, माइनस माइनस एबी। ल अब यसलाई अलिकति मिलाउँ है त, ए स्क्वायर प्लस एबीलाई बिचमा राखौँ है, प्लस बी स्क्वायर, त्यसै गरी यता पनि हामी a square minus AB plus b square है, बी स्क्वायर। ल यति हुँदो रहेछ है। हामीले यो स्वरूपको खण्डीकरण गर्दाखेरि, विजय अभिव्यञ्जकलाई खण्डीकरण गर्दाखेरि यो अवस्थामा आउँदो रहेछ। यति कुरा हामीले बुझ्नु पर्यो है। कसरी, सबभन्दा सुरुमा हामीले टुक्र्यायौँ है। त्यसपछिबाट यसलाई हामी यहाँ राख्यौँ, त्यसपछि यो ए प्लस बीको होल स्क्वायरको फर्ममा राख्यौँ, यतापट्टि हामीले ब्राकेटमा राख्यौँ, त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएकोलाई चाहिँ हामीले A plus B A minus B गरे जस्तै हामीले यहाँ पनि त्यही गऱ्यौँ। त्यसरी हामीले एउटा चाहिँ के गर्यौँ, यसलाई खण्डीकरण गऱ्यौँ है। अब यसलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ है। यसैलाई के गरौँ भन्दा बराबर ए टु ए स्क्वायर है होल स्क्वायर प्लस यसलाई यता, यसलाई यो पदलाई यहाँ ल्याउँ, square B square whole square plus A square B square. हामीले खालि यो पदलाई यहाँ ल्यायौँ, केही पनि गरेको छैन है। अब हामीलाई के थाहा छ त भन्दा एउटा अर्को फर्मुला थाहा छ हामीलाई, A square plus B square is equal to के थाहा छ, ए प्लस बीको whole square minus 2ab भन्ने फर्मुला हामीलाई थाहा छ। हामी त्यही फर्मुला एप्लाई गरौँ यहाँ है। ए भनेको ए स्क्वायर, बी भनेको बी स्क्वायर छ, त्यसो भए यहाँ ए प्लस बीको होल स्क्वायर भनेको ठाउँमा ए स्क्वायर प्लस बीको होल स्क्वायर है, ए माइनस टूको टू, फर्मुलाको टू, ए भनेको ए स्क्वायर छ, बी भनेको बी स्क्वायर छ, plus A square B square है, यो अवस्थामा गयो। अब फेरि A square plus B square whole square minus ल माइनस 2ab plus AB, दुईटा एबीबाट ए स्क्वायर बी स्क्वायरबाट एउटा ए स्क्वायर बी स्क्वायर घटाउँदा कति हुन्छ भन्दा एउटा बाँकी रहन्छ, त्यसैले ए स्क्वायर बी स्क्वायर बाँकी रह्यो। यसबाट यो घटाउँदाखेरि तर चिन्ह चाहिँ के हुन्छ, माइनसै हुन्छ। किन माइनस हुन्छ भन्दा ठुलोमा जुन चिन्ह छ त्यही चिन्ह हुन्छ हैन। यी ठुलो चाहिँ यो हो किनभने दुईटा थिए यहाँनिर। ल अब फेरि अहिलेको स्थितिमा आयो है, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, त्यो भनेको ए प्लस बी अनि ए माइनस बी, त्यही त हो नि है। यहाँ पनि त्यसै गरौँ। ल ए स्क्वायर भनेको के, यो ब्राकेटभित्रको, यसलाई हामीले अलिकति थोरै मिलाउन पनि सक्छौँ हामी है। यो भनेको एबीलाई एकै ठाउँ राखौँ, ए यो भनेको बी। ल अब यो A plus B, A square plus B square A भयो, प्लस एबीको एबी है, एबी ए भन्ने ठाउँमा एबी, त्यसै गरी यहाँ A square plus B square minus AB है। यसलाई अलिकति थोरै मिलाउँ, ए स्क्वायर यति छाडे पनि हुन्छ हुन चाहिँ, तर हामी मिलाउँ यसलाई एउटा स्ट्यान्डर्ड फर्ममा लैजाउँ। A square plus AB plus B square, यतापट्टि पनि A square minus AB plus B square है। ल हामीले दुई तरिकाले गऱ्यौँ। एउटा के गर्यौँ भन्दाखेरि सुरुमा अघि हामीले यसलाई एक्सपान्ड गऱ्यौँ, टुक्रायौँ, एउटा पद दुईटा पद बनायौँ एउटाबाट, त्यसलाई गर्दै गयौँ। अर्को भनेको यसलाई यता मिलायौँ र हामीले यो फर्मुला एप्लाई गरेर पनि हामी गर्दै गयौँ। यो हामीले यो एक्सप्रेसनलाई अथवा यो बीजीय अभिव्यञ्जकलाई हामीले दुई तरिकाले गऱ्यौँ। भनेपछि अब अभ्यास पनि हामी यही नियम यही रुललाई नै हामी के गर्छौँ, फलो गरेर अभ्यास पनि हामी गर्दछौँ है त। सबैभन्दा सुरुमा हामीले के नबिर्स्यौँ भन्दाखेरि A plus B whole square is equal to A square plus 2ab plus B square, यो नबिर्सिने हैन। एउटा A square plus B square is equal to A plus B whole square minus 2ab, यो नबिर्सिने एउटा है। अर्को A square minus B square, त्यो भने के A plus B A minus B। ल हामीले यो चाहिँ नबिर्सिने है, यी फर्मुलाहरू नबिर्सिने, आवश्यकता अनुसार अन्य फर्मुला पनि हामी एप्लाई गर्दै जान्छौँ। अब हामी अभ्यासमा जाउँ। ल एक नम्बरको है, एक नम्बरको हामी एक नम्बरबाट सुरु गर्छौँ। एक नम्बरको क, एक नम्बरको कमा के छ प्रश्न भन्दाखेरि ल यहाँ हामी समाधान डाइरेक्ट गर्छौँ। त्यसैले यहाँ x to the power 4, अलि ठुलो लेखौँ है, x to the power 4 plus x square y square plus y to the power 4, ठ्याक्कै अघि के जस्तो छ यो है। अघि ए र बी थियो, यहाँ एक्स र वाइ छ। ल जुन तरिकाले गरे पनि हुन्छ है, जसरी गरे पनि हुन्छ। ल गरिहाल्ने यसलाई x square whole square plus यसलाई यता ल्याउँ है, y square whole square plus x y whole square है। ल यति त बुझिन्छ, हामीले त यसलाई यहाँ लगेको यसलाई यहाँ लगेको मात्र हो है। अब के गर्ने भन्दा ए स्क्वायर यो ब्राकेटभित्रको ए, यो ब्राकेटभित्रको बी है। ल अब यो ए स्क्वायर यो बी स्क्वायर, त्यो भनेको ए प्लस बी को होल स्क्वायर माइनस 2ab। यहाँको फर्मुला हामी लाउँछौँ। त्यसो भए के हो त भन्दाखेरि यहाँ x square plus y square whole square minus 2a भनेको एक्स स्क्वायर बी भनेको y square plus x y whole square है। ल अब फेरि हामी यहाँ गरौँ। ल x square plus y square whole square, यो माइनस दुईटा एक्स स्क्वायर why स्क्वायरबाट एउटा एक्स स्क्वायर why square घटाइदिने है, कति हुन्छ? यसलाई अलिकति हामी मिलाउन पनि सक्छौँ, हामी एउटै ठाउँमा पनि राख्न सक्छौँ। ल एक स्टेप गर्दैन, केही फरक पर्दैन है। 2xy होइन, ठिकै छ। यसलाई यसो गऱ्यो भने भइहाल्छ त है। ए यसलाई माथिबाटै एक्स स्क्वायर why square राख्दा पनि हुन्थ्यो है, केही फरक पर्दैन। एक्स स्क्वायर why square. ल अब दुईटाबाट एउटा घटाउँदा कति बाँकी रहन्छ? एउटा बाँकी रहन्छ, त्यसैले एक्स स्क्वायर why square. ल अब यसलाई x square plus y square whole square minus x y whole square है। ल यो भनेको a minus b, a square minus b स्क्वायरको फर्ममा छ। ल तल्लो सूत्र लगाइदिउँ, त्यो भनेको x square plus y square plus x y, यो ए भनेको यति हो, बी भनेको यति हो, a square minus b square. ल ए प्लस बी, फेरि a minus b x square minus plus y square minus x y, यसलाई हामी मिलाउँ थोरै है। X square plus x y plus y square x square minus x y plus y square है। यति नै एन्सर। ल एन्सर यति भयो है। ल अब हामी ख नम्बर गर्दैछौँ है। ल ख नम्बरको यहाँ क्वेसन के छ? 16 x to the power 4 plus 7 x square plus 1। ल यसलाई पनि हामी के गरौँ है, 16 भनेको कति हो थाहा छ? थाहा छ है, 4 को स्क्वायर हो यो, x to the power 4 plus 7 x square नै राखौँ, अथवा यसो गरौँ, त्यो 1लाई चाहिँ यतापट्टि ल्याउँ, 1 प्लस 7 एक्स स्क्वायर है। ल त्यो भनेको 4x square whole square गर्न सक्छौँ यसलाई हामी हो, प्लस हामी 1 को स्क्वायर गर्न सक्छौँ। 1 को त स्क्वायर, 1 को पावर त जति भए पनि 1 नै हो नि त, 1 को पावर 100 भए पनि के हो, 1 नै हो। हामी आवश्यकता अनुसार 1 को पावर हामी राख्न सक्छौँ है। ल यहाँ 1 को 1 स्क्वायर राख्थ्यौँ, 1 3 पनि राख्न सक्छौँ, 1 4, हामीलाई जे आवश्यक छ त्यो राख्न सक्छौँ। तर हामीलाई यहाँ के छ त भन्दाखेरि स्क्वायर चाहिने छ, तर 1 को चाहिँ जति भए पनि के हो त, जतिसुकै पावर भए पनि 1 नै हो है, त्यसको मान चाहिँ त्यति हुन्छ। प्लस 7x square. ल यहाँ पनि के गरौँ, ल यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ हो, हामीले यतिलाई मात्रै हेरौँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मको फर्मुला त्यहाँ छँदैछ हो, त्यसैले 4x square plus 1 को होल स्क्वायर माइनस 2 को 2 ए भनेको 4, यहाँ मल्टिप्लाई है, 4x square be भनेको 1 है, बी भनेको बीको ठाउँमा 1 छ, प्लस 7x square. ल अब फेरि हामी यहाँ गरौँ 4x square plus 1 whole square, यो भनेको गुणान गर्दा कति हुन्छ, 4 दुना 8 हुन्छ है, 8x square, यता त 1 भनेको 1 नै भइहाल्यो, प्लस 7x square. ल यहाँ चाहिँ फेरि 4x square plus 1 whole square minus 8बाट 7 घटाउँदा कति, एउटा बाँकी रह्यो, एक्स स्क्वायर बाँकी रह्यो। अब फेरि कस्तो फर्ममा गयो त, यो ए भयो यो बी भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त ए स्क्वायर माइनस बी स्क्वायर भनेको a plus b a minus b हुन्छ है। ल बराबर 4x square plus 1 plus फर्मुलाको plus है यो, प्लस बी भनेको एक्स, अनि फेरि यतापट्टि 4x square plus 1 minus b भनेको एक्स ल अलिकति यसलाई थोरै मिलाइदिउँ हामी, 4x square plus x plus 1 अनि 4x square minus x plus 1 है एन्सर। ल यो पनि हामीले गऱ्यौँ। हामी ग नम्बर गर्छौँ। ग नम्बर क्वेसन के छ? ल यहाँ 16 x to the power 4 plus 36 x square y square plus 81 y to the power 4 है। ल यसलाई पनि हामी ढिला नगरिकन गरौँ, एउटै हो रुल है। यसलाई पनि हामी 16, ल 16लाई हामी के गर्छौँ, 4 स्क्वायर गर्छौँ, x to the power 4 plus यसलाई ल्याउँ, यो पदलाई फेरि हामी यहाँ ल्याउँ अघिकै जसरी 81, 81लाई हामी मिलाउँ है। 81 भनेको कति हो? 81 भनेको 9 स्क्वायर हो है, यो त थाहा छ नि हामीलाई, 9 स्क्वायर हो। Y to the power 4 plus 36 x square y square. ल यो के गरौँ, यसलाई पनि हामी 4x square whole square plus 9 y square whole square गर्न सक्छौँ हामी यसलाई है। यसलाई यति भनेको यति हो, किनभने 4 को पनि स्क्वायर छ बाहिर गएको, एक्स स्क्वायर भनेको x to the power 4 छ, त्यो भनेको एक्स स्क्वायरको होल स्क्वायर हो, हामीले अघि गरिसकेका पनि छौँ। अनि यहाँ plus 36 x square y square. ल अब हामी यहाँ फेरि है ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, sorry a square plus b स्क्वायरको फर्ममा छ, त्यो भनेको 4x square plus 9y square whole square minus 2ab, a भनेको 4, यहाँ हामी डट राखौँ, मल्टिप्लाई यो भनेको एक्स स्क्वायर यहाँ dot 9y square plus 36 x square y square है। ल यो भनेको फेरि के गरौँ, अलिकति यहाँ गरौँ 4x square plus 9y square whole square, यो भनेको मल्टिप्लाई गरौँ, 2 चौको 8, 8 9 कति हुन्छ 72 है, 72 x square y square plus 36 36 x square y square. ल फेरि यहाँ गरौँ 4x square plus 9y square whole square, यो भनेको 72बाट 36 घटाउँदा कति हुन्छ, 36 हुन्छ है, त्यसको आधा त हो नि, त्यो भनेको 36 x y x square y square है। अब यसलाई अलिकति थोरै मिलाउँ यहाँ, 4x यो त जे छ त्यही सार्ने, उतापट्टि मिलाउने हो, plus 9y square whole square minus 36 भनेको कतिको स्क्वायर हो, 6को स्क्वायर हो। ल 6 एक्स why whole square यसो गर्न सक्छौँ हामी यसलाई है। त्यो भनेको फेरि के त ए माइनस बीको फर्ममा तल्लो फर्मुला, यहाँनिर चाहिँ 4x square plus 9y square, यो ए को ठाउँमा यति छ, बीको ठाउँमा त्यति छ, प्लस 6xy है। उतापट्टि फेरि 4x square plus 9y square minus 6xy, यसलाई हामी थोरै क्रम मिलाउँ है। ल 4x square plus 6xy plus 9y square अनि यतापट्टि 4x square minus 6xy plus 9y square, यति नै एन्सर है। यसरी गर्ने रुल यही हो, क्यालकुलेसन मिस्टेक हुनु भएन है। ल हामी चाहिँ घ नम्बरको गर्न गइरहेका छौँ। घ नम्बर पनि त्यस्तै छ है। ल यहाँ मिलाउँ हामी, यो भनेको 2m square whole square है, अनि हामी फेरि यो पदलाई यहाँ ल्याउँ, प्लस 121 भनेको कतिको स्क्वायर, 11को स्क्वायर है। ल 11 अथवा 11 n square whole square plus यो पदलाई हामी उता लैजाउँ 35 m square n square है। ल यो भनेको कति, फेरि यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ, यसलाई फेरि फर्मुला लैजाउँ 2m square plus 11 n square whole square minus 2 फर्मुलाको ए भनेको 2m square be भनेको 11 11 11 n square अनि plus 35 m square n square है, यो जस्ताको तस्तै। ल अब यो भनेको 2m square plus 11 n square whole square, यो भनेको हामी मल्टिप्लाई गरौँ, 2 दुना 4, 4 11 चौको कति हुन्छ 44 है, 44 m square n square. ल यो सबै टर्मलाई गुणन गर्दाखेरि कति आयो त 44 m square n square plus 35 m square n square है। ल यो भनेको फेरि कति हुन्छ 2m square plus 11 n square whole square minus 42 के अरे 44बाट 35 घटाइदिने कति हुन्छ, 45बाट 35 घटाउँदाखेरि ल गरौँ त यसलाई भनेको 9 भयो है, 9 m square n square. फेरि हामी यसलाई यसो गऱ्यो भने हुन्थ्यो, ठिकै छ अहिले। ल 2m square plus 11 n square whole square minus 3mn whole square, यसलाई चाहिँ हामी यसो गर्छौँ है त। ल त्यो भनेको फेरि केमा गयो त यो a square minus b square फर्ममा 2m square plus 11 n square plus 3 बीको ठाउँमा mn छ। ल यो भनेको फेरि 2m square plus 11 n square minus 3mn, यसलाई हामी क्रम मिलाउँ है। ल 2m square plus 3mn plus 11 n square, उता पनि हामी 2m square minus 3mn plus 11 n square है। ल यति नै एन्सर है। ल हामी अब ङ नम्बर गर्न गइरहेछौँ। ङ नम्बरमा के गर्ने भन्दाखेरि यहाँनिर स्क्वायर नम्बर छैन है, यहाँ स्क्वायर नम्बर छैन। अघि स्क्वायर नम्बर हुँदाखेरि हामीले सजिलै त्यसरी गरेका थियौँ है, भने स्क्वायर नम्बर छैन भने तर हाम्रो के छ त भन्दा यो तिनटै पदबाट केही न केही साझा त आउनेछ। फेरि हेर्ने सबभन्दा सुरुमा साझा लिने, साझा है, यहाँ साझा, यहाँ सबैबाट साझा के, यहाँ 48 छ, यहाँ 108 छ, यहाँ चाहिँ 243 छ है। त्यसबाट साझा कति आउँछ? ल सबैभन्दा सुरुमा साझा लिने, साझा आउँछ 3 साझा आउँछ है। ल 3 साझा आएपछि बाँकी रहन्छ त भन्दा यहाँनिर लेख्ने, यहाँ हेर्ने, 3ले 48 गरेपछि 3 एकान 3 1 18 भनेपछि 3 छका 18। ल ए पावर 4 प्लस यहाँ पनि 3 आयो, 3 3 3 9 1 बाँकी 1 8 18 भनेपछि कति हुन्छ त 3 छका 18। ल a square b square plus यहाँ पनि 3 कमन आउँछ, ले 3 8 24 3 1 3 b to the power 4। ल यहाँ 3 कमन लिने है। यस्तो अवस्थामा कहिलेकाहीँ कमन साझा लिने पनि हेर्नुपर्छ है, साझा लिएर पनि गर्नु। जस्तो अघि हाम्रो स्क्वायर नम्बर थियो त्यसैले सजिलै गऱ्यौँ, तर स्क्वायर नम्बर छैन यहाँ त, त्यसैले के गर्नु त 3 को साझा लिने। अब यो 3 हामी जस्ताको तस्तै राख्छौँ। अब के गर्छौँ, अब चाहिँ हामीले अघिको जस्तो ठाउँमा आयौँ है। अब हामीले अघि जसरी गरेका थियौँ अरू नम्बरहरू योभन्दा अगाडिको त्यसै गरी हामी गर्छौँ। ल के गर्ने, ल यो भनेको ल कर्ली ब्राकेटमा राख्थ्यौँ यहाँ है। यो भनेको a 4 a square whole square, अनि यो पदलाई फेरि हामी यहाँ ल्याउँ प्लस 9, 81 भनेको त 9 को स्क्वायर हो, 9 अथवा 9 को स्क्वायर हो है। ल यो भनेको 9 b square whole square plus 36 a square b square. ल 3 हामी लेखिरहन्छौँ हामी है, अन्तिमसम्म लेख्छौँ। ल यहाँ भनेको फेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो, त्यो भनेको 4 a square plus 9 b square whole square minus 2 a भनेको 4 ए स्क्वायर बी भनेको 9 b square plus 36 a square b square. ल 3 यो भनेको फेरि ल 4 a square plus 9 b square whole square minus अब यो भनेको गुणन गरौँ कति हुन्छ, 9 दुना 18, 18 चौक कति हुन्छ 72 है, अथवा 2 चौको 8, 8 9 72। ल 72 a square plus 36 a square b square. फेरि 3 4a square plus 9b square whole square, यो घटाइदिउँ कति हुन्छ, 72 मा 36 घटाइदिने, 36 नै भयो है, ए स्क्वायर बी स्क्वायर। ल 3 4a square plus 9b square whole square minus यो भनेको 36 भनेको 6 को स्क्वायर हो, 6ab whole square curly bracket छँदैछ। कर्ली ब्राकेट किन राखेको त भन्दा हामीले 3 कमन लिएको छ यहाँ है, त्यही भएर राखेको यहाँनिर। ल 3 फेरि कर्ली ब्राकेट, अब यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो है। ल a square minus b square फर्ममा हामीलाई थाहा छँदैछ। त्यसो हुँदाखेरि के गर्छौँ त 4a square plus 9b square plus 6ab, फेरि यता 4a square plus 9b square minus 6ab है। ल फेरि अब हामी यसलाई मिलाउँ 3, अब चाहिँ कर्ली ब्राकेट हटाइदिए पनि हुन्छ है। 3 4a square plus 6ab plus 9b square, यतापट्टि 4a square minus 6ab plus 9b square। ल यति नै एन्सर है त। ल हामी अब च नम्बर गर्न गइरहेका छौँ। च नम्बर पनि हामी अघिकै जस्तो छ, यहाँ साझा लिनुपर्नेछ। साझा कति आउँछ, 2 साझा लिनुपर्नेछ है, यहाँ 2 साझा आउँछ। ल 2 साझा आएपछि बाँकी के रहन्छ त, यहाँ 16 p to the power 4 plus यहाँ पनि 72 बाट 2 साझा आएपछि 36 रहन्छ, p square q square plus यहाँबाट कति आउँछ भन्दाखेरि 8 2 8 16 2 1 2 हो, q to the power 4। ल अब यहाँ 2 अघिकै जस्तो छ, कर्ली ब्राकेट दिन्छ हामी, यो भनेको 4 p square whole square है। ल यो भनेको 36 लाई हामी तल लान्छौँ अहिले, यहाँ भनेको 9 q square whole square plus 36 p square q square है। ल 2 फेरि हामी निरन्तर गर्छौँ, सेम हो, प्रोसेस त्यही छ। ल 4 p square plus 9 q square whole square minus 2a भनेको 4p square b भनेको 9 q square plus 36 p square q square है, कर्ली ब्राकेट क्लोज। फेरि 2 यहाँ के गर्ने, ल यहाँ के गर्नु पर्ने, यहाँ चाहिँ हामी मल्टिप्लाई गरौँ, 4 p square plus 9 q square whole square minus यहाँ क्यालकुलेसन गरौँ कति हुन्छ, 2 चौको 8, 8 9 72 नै हुन्छ, 72 p square q square plus 36 अथवा 36 p square q square. ल 2 कर्ली ब्राकेट ओपन, यहाँ 4 p square plus 9 q square है, 9 q square whole square minus यहाँबाट यहाँ घटाउँदा कति हुन्छ, 72 मा 36 घटाउँदाखेरि 36 नै बाँकी रहन्छ, पी स्क्वायर क्यू स्क्वायर। ल 2 यहाँ पनि के गर्ने, ल 4 कर्ली ब्राकेट है, यो चाहिँ नभुल्ने, 4 p square plus 9 square 9 q square whole square minus यो भनेको 6 p q whole square। ल यो भनेको 2 कर्ली ब्राकेट, फेरि हाम्रो केमा गयो त है, a square minus b square फर्ममा गयो, त्यो भनेको 4 p square plus 9 q square plus 6 p q, यतापट्टि फेरि हामी 4 p square plus 9 q square minus 6 p q, यसलाई पनि हामी क्रम मिलाउँ है, अरू केही गर्नु पर्दैन। ल अब चाहिँ ब्राकेट कर्ली ब्राकेट हटाइदिउँ, 4 p square plus 9 q square, ए क्रम मिलाउनु भनेको थिएँ है मैले सेम सारे, plus 6 p q plus 9 q square 4 p square minus 6 p q plus 9 q square है।
एन्सर। यो पनि भयो। हामीले यसरी 1 नम्बरको ए देखि क देखि च सम्म गऱ्यौँ है। सबैमा एउटै खालको रुल छ, खालि हामीले छ र चमा चाहिँ यहाँ कमन साझा तानेर गऱ्यौँ है। अरू त्यहाँदेखि उताको भनेको एउटै नियमअनुसार हामीले समाधान गरेका छौँ है त। भाइ बहिनीहरू, अब हामी 2 नम्बर गर्न गइरहेछौँ। 2 नम्बरमा के छ, खण्डीकरण गर्नुपर्ने छ र 2 नम्बरको कमा के छ भन्दाखेरि x to the power 4 plus 4 छ है। ल अब यहाँ के गर्ने भन्दा यहाँ चाहिँ केही साझा आउने छ भने साझा लिने, छैन भने सिधै हामी के गर्न सक्छौँ, सूत्र प्रयोग गर्न सक्छौँ। यो एक्स स्क्वायर होल स्क्वायर भयो है, होल स्क्वायर भयो प्लस यो भनेको 2 स्क्वायर। अब हामीलाई यो सूत्र, यो यसको के हो त सूत्र भन्दा यहाँ छ है a square plus b square, त्यो भनेको x square plus 2 whole square minus 2ab, 2ab भनेको एक्स स्क्वायर ए भयो, बी भनेको 2 नै भयो है। ल त्यो भनेको x square plus 2 whole square minus 4 x square है, अथवा यसलाई हामीले सिधै गरेको भए पनि हुन्थ्यो। ल ठिकै छ, केही फरक परेन। X square plus 2 whole square minus यो भनेको कति, 2x whole square भयो है। ल अब फेरि यो भनेको के हो त भन्दा a square minus b square, तलको फर्मुला लाउने है, x square plus 2 2 plus 2x है, 2x अनि फेरि x square plus 2 minus 2x है। यसको पनि क्रम मिलाउँ, x square plus 2x plus 2 यता x square minus 2x plus 2, यति नै एन्सर है त। यसलाई पनि हामी के गर्छौँ, सबैभन्दा सुरुमा हेरौँ है। यहाँ त्यस्तो साझा आउने के छ, छैन है, यहाँ छैन। त्यसो भए 2 x square whole square plus यहाँ भनेको 9 y square whole square. ल यो भनेको फेरि ए प्लस बीको होल स्क्वायरको, के अरे a square plus b square, त्यो भनेको 2 x square plus 9 y square whole square minus 2a भनेको 2x square, be भनेको 9 y square, 9 y square। ल त्यो भनेको 2x square plus 9 y square whole square minus, यो हामी क्यालकुलेसन गरौँ अथवा मल्टिप्लाई गरौँ, कति हुन्छ, 2 दुना 4, 4 9 36, 2 2 4, 4 9 36, x square y square. ल फेरि 2x square plus 9 y square whole square, यो भनेको कति भन्दाखेरि 6xy whole square है। ल त्यो फेरि हामी गरौँ, त्यो फर्मुलामा गइहाल्यो, 2x square plus 9 y square plus 6xy, अर्को 2x square plus 9 y square minus 6xy। ल त्यसलाई हामी क्रम मिलाउँ, 2x square plus 6xy plus 9y square, यसको पनि क्रम मिलाउने है, 2x square minus 6xy लाई बिचमा राख्ने, यसलाई यो टर्मलाई उता लाने, प्लस 9y square है, एन्सर। ल हामीले ख पनि गऱ्यौँ, टु the power 4। ल यो पनि हामी गरिहालौँ है। यो भने कति हुन्छ, कमन आउनु त केही पनि छैन, त्यसैले यहाँ हामी 8 e square whole square plus f square whole square। ल यो भनेको फेरि 8 e square plus f square whole square minus 2ab, a भनेको 8 e square f square है। ल त्यो भनेको फेरि 8 e square plus f square whole square minus त्यो भनेको कति हुन्छ भन्दाखेरि 4 दुना के सरी 8 दुना 16 है, अथवा 16 e square f square, 8 e square plus f square whole square minus 4 e f whole square है। त्यो भनेको 16 भनेको 4 स्क्वायर भयो। अब फेरि a minus a square minus b square फर्ममा जाने भयो है। त्यो भनेको 8 e square plus f square plus 4 e f अनि फेरि 8 e square plus f square minus 4 e f। अब यो भनेको हामी क्रम मिलाउँ, 8 e square plus 4 e f plus f square अनि 8 e square minus 4ef plus f square answer है। ल यो ग नम्बर पनि एन्सर यसरी निस्किन्छ, n to the power 4। ल त्यो भनेको फेरि m square whole square plus 2n square whole square है। हामी सबै हिसाबहरू के छ त भन्दा एउटै नियममा एउटै रुलमा चाहिँ गइरहेका छ है, गइरहेका छौँ। ल अब यो भनेको फेरि m square plus 2n square whole square minus 2a भनेको m square b भनेको 2n square. त्यो भनेको फेरि m square plus 2n square whole square minus यो भनेको कति हुन्छ 4m square n square है। ल यो भनेको m square plus 2n square whole square, यो भनेको फेरि 2 स्क्वायर हो 4 भनेको है 2mn whole square. ल यो भनेको m square plus 2n square whole square, ए यहाँ गइसकेको छ है। अब सिधै हामी गरौँ न, प्लस 2mn फेरि m square plus 2n square minus 2mn है। ल त्यसै गरी फेरि क्रम मिलाउँ, m square plus 2mn plus 2n square यतापट्टि m square minus 2mn plus 2n square. ल यति नै एन्सर यसको पनि है त। ल यहाँ पनि हामी के गर्ने त भन्दाखेरि ए यो भनेको 9x square whole square plus यो भनेको के हो त यो 64 भनेको 8 है, 8y square whole square. ल यहाँ पनि a square plus b square, यहाँ पनि 9x square plus 8y square whole square minus 2 फर्मुलाको a भनेको 9x square b भनेको 8y square. यो भनेको फेरि 9x square plus 8y square whole square minus यो भनेको कति हुन्छ ल हामी गुणन गरौँ है त, 9 अठा 72, 72 दुना गरौँ है त, 72 दुना 144, x square y square, 9x square plus 8y square whole square minus यो भनेको 144 भनेको कति हुन्छ 12 को स्क्वायर हुन्छ है, अथवा 12xy whole square. फेरि हाम्रो a square minus b स्क्वायरको फर्ममा गयो, त्यो भनेको 9x square plus 8y square minus plus 12xy अनि फेरि 9x square plus 8y square minus 12xy है। यसलाई पनि क्रम मिलाउँ, 9x square plus 12xy plus 8y square, 9x square minus 12xy plus 8y square, यति नै एन्सर है त। है च नम्बरमा क्वेसन के छ भन्दा y to the power 4 plus 3 2 4 x to the power 4। अब यहाँ के छ भन्दा यहाँ चाहिँ अलिक ठुलो नम्बर छ, यो पनि स्क्वायर नम्बरै हो। कसरी गर्ने भने हामीले यसलाई 3 2 4 यसरी पनि गर्न सक्छौँ हामीले हो, यसलाई फ्याक्टराइजेसन गरेर पनि गर्न सक्छौँ, अथवा डाइरेक्ट हामीले के गर्न सक्छौँ भन्दाखेरि रुट क्यालकुलेटरमा है, क्यालकुलेटरमा रुट अन्डर 3 2 4 हान्यौँ भने ठ्याक्कै आउँछ। यो भनेको 18 को स्क्वायर हो है। यसरी हान्यौँ क्यालकुलेटरमा हामीले सिधै चाहिँ रुट अन्डर 3 2 4 हान्यौँ भने यसको चाहिँ स्क्वायर रुट आउँछ है। ल अब यहाँ पनि हामी गरौँ 4 y square whole square plus यो भनेको 18 x square whole square. ल यो भनेको फेरि y square plus 18 x square whole square minus 2 a भनेको y square b भनेको 18 एक्स स्क्वायर है, यति छ। ल यो भनेको फेरि y square plus 18 x square y square minus यो भनेको 36 36, यसलाई क्रम मिलाउँ, एक्स स्क्वायर वाइ स्क्वायर अथवा वाइ स्क्वायर एक्स स्क्वायर भनौँ न, यहाँ पनि अगाडि पनि त्यही छ, केही फरक पर्दैन है। वाइ स्क्वायर एक्स स्क्वायर। ल यो भनेको फेरि y square plus 18 x square whole square minus त्यो भनेको कति त भन्दाखेरि 6 वाइ एक्स होल स्क्वायर। ल यसलाई फेरि हामी केमा गयो त, यो फर्मुलामा गयो। यो भनेको y square plus 18 x square minus के अरे प्लस 6 वाइ एक्स, फेरि उतापट्टि y square minus plus 18 x square minus 6 y x। ल यसलाई हामी मिलाइदिउँ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि एक्स भएकोलाई अगाडि राखिदिउँ है त। ल यो 18 x square plus 6 xy है, xy plus y square, यता पनि हामी त्यसै गरौँ 18 x square minus 6 xy plus y square answer है त। ल भाइ बहिनीहरू, आज हामीले यो अभ्यास 9.2 को चाहिँ हामीले 1 नम्बर र 2 नम्बर गरेका छौँ। तर हामीले जहाँ जहाँ जे जे गरे पनि यिनै फर्मुलाहरूलाई मात्रै एप्लाई गरेका छौँ। रुल नियम जहाँ पनि एउटै छ, क्यालकुलेसनमा काहीँ तलमाथि हुनसक्छ र हामीले यसरी चाहिँ यो 2 नम्बरसम्म हामीले गरेका छौँ। यो भिडियोमा हामीले यति नै र हाम्रो च्यानललाई भाइ बहिनीहरूले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि नबुझेको कुरा छन् भने चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, त्यसको रेस्पोन्स म गर्नेछु। हस्त, धन्यवाद।